जब म लगभग 3 महिना अगाडि यसै केन्द्रमा आएर महिमा गर्दै गर्दा यो नयाँ बन्दै गरेको भवन, यो अफिसको भवन तयार हुँदै थियो, म त्यसै स्थानमा उभिएर त्यो नयाँ अफिसलाई निहाल्दै थिएँ। यहाँ सुरुको प्रार्थना मङ्गलबारको दिन थियो, यहाँ सुरुको प्रार्थना सुरु भयो। जब सुरुको प्रार्थनामा त्यसै स्थानमा आँखा बन्द गरेर बस्दै गर्दा मलाई पत्तो छैन यहाँ ड्यासमा उभिएर कसले सुरुको प्रार्थना गर्नुभयो। उहाँको मुख भएर परमपिता परमेश्वरले नै प्रार्थना गरिराख्नु भएको थियो कि त्यो शब्द यो थियो कि पिता कसैको जेल नेलको जीवन छ भने पनि त्यो जेल नेललाई नै हजुरले तोड्नुहोस् है भन्ने त्यो सुरुको प्रार्थनाको शब्द मेरो मनमा झप्प बस्यो। उसै दिनदेखि मैले पिता मेरो समस्या पनि त हजुरमा मैले जमानामै सुम्पेको छु, हजुरले हल गरिहाल्नुहुन्छ नि भन्ने मन आयो। जब मलाई यस्तो समस्यामा त्यस्ता ईश्वरको डर नराख्नेहरूले, मुखले त ईश्वर ईश्वर मात्र भन्नेहरूले यस्तो लालछाना लगाएर यस्तो अवस्था पारेर यसरी भित्र पठाउनलाई नियति खराब गरेर त्यो जाल रच्नु भएको रहेछ कि राति 10 10:30 बजे पनि मलाई त्यो जानकारी पनि आयो कि कस्तो त भन्दा मेरो बुबाको नाम मेरो ठेगाना सोधेर अनि कसैलाई नि केही नभन्नु है भनेर त्यसरी चाहिँ त्यो जाल बनेर उहाँहरू तयार भएर बस्नुभएको अवस्थामा मलाई खबर आयो। जब खबर आयो तैपनि पिता हुनुहुन्छ ढुक्क रहेँ, किनकि मैले वचन नै यही पाएको छु कि जसले परमेश्वरमा ढुक्क मन गर्छ, समस्यालाई समस्याको रूपमा हेर्दैन। सुशीला म्याम हजुरले, प्रकाश सर हजुरले पटक पटक भन्नुभएको छ, हाम्रो आँखाले देखेको कुरा, हाम्रो कानले सुनेका कुरालाई भन्दा नि परमपिता परमेश्वरले भन्नुभएका जीवित अनि क्रियाशील वचनलाई विश्वास गरेर परमपिता परमेश्वर जो आत्मामा हुनुहुन्छ उहाँलाई विश्वास गरेर अगाडि बढ्नुभयो भनेदेखि जीवन पुच्छरको जीवन पनि शिर तुल्याउँछु परमेश्वरले भन्नुभएको छ भनेर जब वचन खुलाउनु भएको थियो, यावत वचनहरू साँच्चै परमेश्वरले नै यो मनमा राख्न सक्ने योग्य नै बनाउनु भएको रहेछ। समस्या हालत आइरहेको छ तर कति पनि नआत्तिकन समस्यालाई जुझ्दै गर्दाखेरि यस्तो जीवन पाएँ कि 1 वर्ष होइन, 2 वर्ष होइन, 5-5 वर्षसम्म यो हिमाल घिमिरेर यसको परिवारलाई चाहिँ सकाउनु पर्छ भनेर, मलाई भित्र हाल्नुपर्छ भनेर त्यो नियत बनाएर चाहिँ उहाँहरूले षड्यन्त्र रच्नु भएको रहेछ। जसले परमेश्वर चिनाउँछु भनेर आज नाम पनि उस्तै उस्तै, ब्यानर पनि उस्तै उस्तै हुने गरी कार्य गरिराख्नु भएको छ, साँच्चै ईश्वरको भय उहाँहरूमा रहेनछ। किनकि ईश्वरको भय यदि मान्नुहुन्थ्यो भने उहाँहरूमा ज्ञान हुन्थ्यो, ज्ञानको सुरुवात भएको हुन्थ्यो। एउटा परमपिता परमेश्वर चिनेर अनि परमेश्वरको कार्यलाई अँगालेर हिँडेको व्यक्तिलाई 5-5 वर्षसम्म यसलाई त्यहीँ सडाउने, त्यसलाई त्यहीँ भित्र गलाउने भन्ने उद्देश्य राखेर त्यो कार्य जब गर्न सुरु गर्नुभयो, परमेश्वरले वरिपरिबाट मेरो निमित्त पनि काम गर्न सुरु गरिसक्नु भएको रहेछ, होइन? त परमेश्वरलाई धन्यवाद होस् कि मैले कल्पना पनि गरेको थिएन कि आजको यो दिनमा आएर मैले यति चाँडै केन्द्रमा आएर महिमा गर्न पाउँछु अनि आफ्नै शाखामा अस्तिको शनिबार परमेश्वरको महिमा गर्न पाउँछु भनेर मैले कल्पना पनि गरेको थिएन। किनकि साँच्चै मैले पहिल्यैदेखि भन्दै आएको कुरा, हामीले पाएको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर साँच्चै सत्यको अगुवा हुनुहुँदो रहेछ। किनकि आफ्ना बालबच्चाको निमित्त जसरी कुनै पनि बाबा आमाले कुन कुन तौल तरिका अपनाएर हुन्छ उसलाई सुरक्षित राख्ने बाटो अपनाइन्छ नि, हाम्रो अग्रज अगुवाले सदाबहार, किनकि म मृत्युमा पुग्दा पनि उहाँहरूले हात नथापिदिनु भएको हुन्थ्यो अनि ईश्वरलाई नदेखाइदिनु भएको हुन्थ्यो भने म आज यो ड्यासमा नउभिएको, म जमिनमुनि गइसकेको पनि लगभग 5 वर्ष भइसकेको हुने थियो। लकडाउनमा मैले मृत्यु सुम्पिँदा जीवन पाएँ, आज ऋण सुम्पिँदाखेरि मैले धनको जीवन पाएको छु, होइन? परमपिता परमेश्वरमा समस्या सुम्पिँदा आशिष आउँदो रहेछ। किनकि साँच्चै परमपिताको आशिष अनि सर म्यामज्यूको प्रार्थना अनि मेरो जीवन सङ्गिनी पवित्र कार्की म्यामको धैर्यता, होइन, अनि धेरै जन लिडरले गर्नुभएको प्रार्थना परमेश्वरले सुन्नुभएको रहेछ। सँगसँगै मैले विश्वासमा अलिकति पनि डगमगाइनँ। साँच्चै जस्तो सुकै परिस्थिति आउँदा नि हामी अडा अनि खडा हुनुपर्छ भनेर हाम्रो अग्रज अगुवाले सदा हामीलाई उत्साहित बनाइराख्नुहुन्थ्यो नि त। समस्या पर्दा यही कुराहरू हामीले प्र्याक्टिकल गर्ने रहेछ, होइन? किनकि लगभग 12 वर्ष अगाडि, 12 वर्षमा त नदी पनि फर्किन्छ भन्ने उखान मैले सुनेको थिएँ, मेरो जीवनमा पनि लगभग मेल खाएको छ, होइन? किनकि सबै कुरा छोडछाड गरेर परमेश्वरकै कार्यमा अगाडि बढिराख्थेँ। त निर्दोषको लागि अरू कोही नभए पनि म छु है मेरो सन्तान, यो पनि पुरा भएको छ, होइन? त हरेक वचन टलेर जाँदैन, मेरा वचन टलेर जाँदैन, परमपिता परमेश्वरले भन्नुभएको छ। साँच्चै मैले यो अफिसमा उभिएर त्यो सुरुको प्रार्थनालाई मनन गर्दा झ्वाप्प मेरो मनमा त्यो शब्द बस्दा त्यो शब्द पछाडि त्यसरी काम सुरुवात भयो। मैले आज आजादको जीवन परमपिता परमेश्वरद्वारा र सँगसँगै मेरो अग्रज अगुवाले यस्तो उत्साहित बनाइराख्नु भयो कि समस्यामा पर्दै गर्दा सुशीला म्याम हजुरले भन्नुभयो, बाबु मैले सबै काम छोडछाड गरेर म अन्य भाषामा बसेको छु, नआत्तिनु है म्याम हजुरले भन्नुभयो। सर हजुरले बाबु सर हजुरले भन्नुभयो कि हिमाल सर छोरा मान्छे नआत्तिनु है, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, सर हजुरले भन्नुभयो होइन। जब समस्या र हालतबाट निस्किने समयमा अझै निस्किन नपाउने गरेर अझै समस्यामा हाल्ने गरेर जालजेलहरू रच्दै गर्दाखेरि सुशीला म्याम हजुरले मेरो जीवनसङ्गिनी पवित्र म्यामलाई भन्नुभएको रहेछ, तलदेखि माथि पुरै हल्लिएर अनि बाबु सबै कुराबाट चाहिँ बन्धन मुक्त भएर आउनुहुन्छ, नआत्तिनु नानु भनेर म्याम हजुरले भन्नुभएको रहेछ। साँच्चै त्यसै गरी परमपिता परमेश्वरको योजना अनुसारले आइपुग्नु भएको अग्रज अगुवा साथमा हुनुहुन्थ्यो। साँच्चै तलदेखि माथिसम्म पुरै हल्लिने गरी सबैलाई खबर हुने गरी निक्लिन पर्ने मान्छे हो यो, निर्दोष हो भन्ने गरी त्यो ढङ्गले परमपिता परमेश्वरको योजना अनुसारले आज म हजुरहरूको माझमा आइपुगेको छु। मैले पहिल्यै प्रण गरेको छु कि मेरो शरीरमा एक थोपा रगत छौन्जेल जसुकैले जेसुकै भनुन्, बाहिर मलाई जसुकैले जेसुकै भनुन्, आफ्नो आफन्त छर छिमेकी इष्ट मित्र या मलाई चिनेका कतिपय ईश्वरका सन्तानले पनि मलाई नराम्रै भने पनि मैले सही गर्न छोड्नु हुँदैन। जसले जे भने पनि आफूले सही गर्ने हो, परमेश्वर आत्मामा हुनुहुन्छ भनेर अग्रज अगुवाले चिनाइदिनु भयो, बाटो देखाइदिनु भयो। यही बाटोमा ईश्वरीय मार्गमा मेरो शरीरमा एक थोपा रगत छन्जेल म लम्कने प्रण गर्छु, किनकि मैले कल्पना पनि नगरेको, कानले पनि नसुनेको, आँखाले पनि नदेखेको जीवन मैले पाएको छु। 6-6 वर्षसम्म वैवाहिक जीवन पाएको व्यक्ति सन्तान नहुँदा कति तडपिनुहुन्छ, हामी त्यसमा पनि नतडपिकन परमपिता परमेश्वरको योजना अनुसारले जुन दिन दिनुहुन्छ लिउँला, त्यसमा छैन भने पनि त्यसमा नि रमाउला, खुसी हौला भन्दा आज आँखा अगाडि हुँदा संसार बिर्सिने छोरी दिनुभएको छ। 2 वर्ष पुग्न लागिन् नानो। आज कुनै पनि हस्पिटलको कुनै पनि चिज प्रयोग गर्न परेको छैन, गरेका पनि थिएनौँ। त आज हेल्दी स्वस्थ नानो आज छमछम नाच्ने, 2 वर्ष नपुग्दै परमेश्वरको अन्य भाषा गर्ने अनि आमिन भन्ने, पिता भन्ने, त्यस्तो त्यस्तो शब्द निकालेर अनि त्यो डललाई खेल्ने गुडियालाई पनि आताता आताता आदर गर अनि अन्य भाषा गर भनेर त्यो डललाई पनि सिकाउने नानो परमेश्वरले दिनुभयो। म्याम हजुर सर हजुरले भन्नुभएको थियो कि जुन दिन दिनुहुन्छ परमेश्वरको योजना अनुसारले दिनुहुन्छ, ढुक्क रहनुहोस्, पाउनुहुन्छ भनेर म्याम हजुरले एकै साथमा पवित्र म्याम र मलाई एकैचोटि चङ्गाइदिएर म्याम हजुरले नै शब्द निकालेर त्यो आशिष मागिदिनु भएको थियो। त्यो आशिष मागिदिनु भएको 3 महिना पछाडि नानो गर्भमा आइन्। त्यसो हुँदाखेरि पाएका शब्द, चङ्गाई पाएका शब्द अनि पाएका वचनका शब्द अनि सुरुको प्रार्थनादेखि अन्तिम प्रार्थना, यो बिचमा जति पनि शब्दहरू हामीले पाउँछौँ नि, गवाई अनि उत्साहितका भजन अनि उत्साहितका वचन, जीवित अनि क्रियाशील वचन, कुनै पनि सबैमा परमेश्वरको शक्ति छ। तपाईँलाई कुनले काम गर्छ त्यो तपाईँले लिने हो, होइन? मैले अघि नै भने नि, प्रार्थनाको त्यो शब्द लिएर म फर्केको थिएँ, त्यो मुक्त भएर आउन पाएँ, किनकि 5 वर्षलाई तोकिदिएको थियो नि त। म फेरि निर्दोष थिएँ। किन निर्दोष थिएँ त भन्दा कसैलाई सहयोग गरेको रकम मैले ऋणको भारी बोकिदिएको थिएँ, त्यो पनि सानै उमेरमा, होइन? मुद्दा मामिला म ठुलो धन कमाउनु पर्छ भनेर म विदेश भाग्न खोज्दाखेरि केही समय म विदेशमा अल्झिँदा यहाँ मुद्दा मामिला बिग्रिएको थियो। जब बिग्रिएको मुद्दा मामिलाको बावजुदमा म डिप्रेसन जस्तो अवस्थामा पुग्न पर्दा मलाई जन्म दिने आमाले बोलाउनु हुँदाखेरि, फोन गर्नु हुँदा नि म मोबाइल स्विच अफ गरेर एउटै कोठाभित्र 3 दिनसम्म बसिराख्थेँ, कहीँ बाहिर पनि ननिस्किने व्यक्ति, होइन? जब त्यस्तो अवस्थाबाट ईश्वर चिन्न आइपुग्दा मलाई 4-5 वर्षसम्म रातभरि निन्द्रा नलागेको व्यक्ति, जुन दिन मैले परमेश्वर पिता आत्मामा हुनुहुँदो रहेछ भनेर चिनेको थिएँ, 4-5 वर्षसम्म निन्द्रा नपाएको व्यक्ति उसै दिनदेखि ईश्वर चिनेकै दिनदेखि निन्द्रा पाएको व्यक्ति। अनि आफ्नो लागि चराचुरुङ्गीको लागि हेर त, आकाशमा उड्ने चराचुरुङ्गीको लागि त उनीहरूले कुनै अन्न अनाज भकारीमा भण्डारण गर्दैनन्, तिमी त मैले बनाएको व्यक्ति, मनुष्यको सर्वश्रेष्ठ मनुष्य बनाएको व्यक्ति भनेर परमेश्वर पिताले तपाईँ हाम्रो निमित्त लाउन खान केमा चिन्ता, केहीमा चिन्ता नगर भन्नुभयो। यो वचन पाइसकेपछि मैले मेरो ऋण मुद्दा मामिला, मेरो व्यक्तिगत जीवन, पारिवारिक जीवनको लागि मैले आफूले दिमाग लगाएर केही पनि गरिनँ। मैले खाइलाई गरेको जागिर जब राम्रै सेवा सुविधा थियो त्यो पनि परमपिता परमेश्वरको कार्यको निमित्त अगाडि बढ्नलाई मलाई समय अभाव हुँदाखेरि मैले त्यो जागिरलाई पनि छोडेर परमेश्वरको कार्यमा लागेको थिएँ। त लाग्दाखेरि मलाई एउटा मैले बाटोलाई छोडिदिएँ, मेरो आम्दानीको स्रोतलाई भने तिनवटा चारवटा बाटोहरू परमेश्वरले दिनुभयो, हैन। त्यसो हुँदाखेरि कति पनि चिन्ता फिक्री गर्नु पर्दैन, किनकि आज हामीले अग्रज अगुवा यस्तो पाएका छौँ कि कतिपय परमेश्वरको काम गर्छु भन्नेहरूले उठेकाहरूलाई लडाएर आफू उठ्न खोजेका छन् भनेदेखि हाम्रो सर म्यामज्यूले त लडेकाहरूलाई उठाएर आफू उठेर महिमा गरिराख्नु भएको छ। त यस्तो अग्रज अगुवा पाउनुमा पनि पिता तपाईँको यो पनि मेरो जीवनको लागि गवाही हो। सरज्यू म्यामज्यू र सम्पूर्ण परिवारमा पनि फेरि पनि शिर निभाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। साँच्चै धैर्य गर्नुहोला, किनकि कुनै कुनै गवाही मैले मेरो यो यही समस्या ऋण मुद्दा मामिलाको समस्यालाई लिएर परमेश्वरले हल गर्नुहुन्छ भनेर मैले परमेश्वर चिनेको। तर परमेश्वर पिताले जसरी घर बनाउँदाखेरि हामीले जग हाल्दै, पिल्लर हाल्दै, गाह्रो लाउँदै अनि छत हाल्छौँ, अनि त्यसपछि भित्रको रङ रोगन गर्न थाल्छौँ। कुन कुन समयमा के काम हुनुपर्ने हो, के काम गर्नुपर्ने हो, हाम्रो पिता परमेश्वरले प्रष्ट गर्नुहुँदो रहेछ। त्यसो हुँदा कसैले मागिरहनु भएको कुरा पाइहाल्नु भएको छैन भने पनि पाइसकेको कुरालाई देखेर आनन्द गर्नुहोस्। जस्तोसुकै समस्या नि परमपिता परमेश्वरले हल गर्नुहुँदो रहेछ। ईश्वरलाई यसमा नि अनगिन्ती धन्यवाद भन्दै एकदमै सर्टकटमा मैले शाखाको गवाईलाई जोडेँ, किनकि समयको ख्याल पनि गर्नुपर्छ, किनकि क्यान्सर भएका आउने ठिक हुनुभएको छ, हिँड्न नसक्ने हिँड्न सक्नुभएको छ, मासुमा शरीरमा मासु नै नलागेर नसा र हड्डी मात्र भएका व्यक्ति हृष्टपुष्ट हुनुभएको छ, विदेशमा भिजा नलाग्नेलाई भिजा लाग्ने योग्य बनाउनु भएको छ। जब मैले समस्या झेल्दै थिएँ, समस्यामा अर्को समस्या हाल्छु भनेर शाखाकै लिडरको बाबु जो अलिकति कुलतमा फस्नु भएको रहेछ, उहाँको कुलत सेवन गरेको कारणले गर्दा झुन्डेर मर्छु भनेर आफ्नै घरमा झुन्डिनु भएछ। जब डाक्टरले अब यसको सासै छैन भनेको अवस्थामा परमेश्वरले चङ्गाई गर्नुभयो। चङ्गाईका शब्द पाइसकेपछि आज मृत्युबाट पनि लिडरको बाबुलाई पनि जीवन दिनुभएको छ परमेश्वर पिताले। त चारैतिरबाट गवाई अनि उत्साहित अनि आनन्दका जीवन मेरो जीवनमा भर्नुभएको छ भने हजुरहरूको जीवनमा नि परमेश्वर पिताले पूर्णता रूपको आशिष वर्षाइसक्नुभयो भन्दै मेरो मुखलाई इस्तेमाल गरेर आज जति पनि गवाई अनि वचनहरू परमपिता परमेश्वरले छर्नुभयो, यिनै गवाई वचनले मेरो जीवनमा अनि हामी सम्पूर्णको जीवनमा पूर्णता रूपको आशिष प्रकट गरिसक्नुभयो भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते।